धेरै दिनपछि ड्याम खेल्न गएको, गर्मी यति धेरै होइन कि ड्यामदेखि निस्केर घर आउनै मन लागेन। अनि हेर्दा हेर्दै 82 साल गएर पनि 83 साल लागेको आज 4 दिन भइसकेको रहेछ। हजुरहरूको दिन शुभ रहोस्, ढिलाइ भए पनि सबैजनालाई happy new year. Alright guys, welcome back to my mini vlog. I सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। फर्स्ट अफ अल त सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु, किनकि 82 साल गएर पनि 83 सालले इन्ट्री हानिसकेको छ। 83 साल लागेको चाहिँ आज 4 दिन पनि कम्प्लिट भइसकेको रहेछ। हजुरहरूको चाहिँ नयाँ दिन नयाँ सुरुवात कसरी चलिरहेको छ? म बेरोजगारीको चाहिँ नयाँ दिन नयाँ सुरुवात यसरी नै चलिरहेको छ। के गर्नु गाइज, नेपालमा रोजगार पाउन लास्टै गाह्रो छ। 82 सालमा के गर्न नसके पनि 83 सालमा के गर्छु भनेर अगाडि बढ्दैछु। हेरौँ है त तपाईँहरूले कतिको साथ दिनुहुन्छ। अनि गाइज, आज चाहिँ हामी धेरै दिनपछि ड्याम खेल्न जान लागेको। हाम्रो गाउँमा चाहिँ गर्मी यति धेरै बढिसक्यो कि पानी बिना त बस्नै सक्दैन। अनि हामीसँग ड्याम खेल्न जानको लागि हाम्रो यता सानो ह्यान्सी भाइ पनि आएको रहेछ। केटो त स्माइल दिएर हिँडिरहेको थियो, स्माइल दिँदाखेरि त झनै ह्यान्सी देखिरहेको। अनि हाम्रो ह्यान्सी भाइसँग यता भान्जा पनि आउनु भएको रहेछ। अनि यत्रो दिन चाहिँ मेरो मिनी भ्लगमा भान्जा किन आएन त भनेर सोच्नुहुन्छ होला, किनकि भान्जाको चाहिँ घरमा धेरै कामहरू थियो, त्यही भएर मिनी भ्लगमा आउन पाएन। भेट्न त हामी भेटिन्थ्यो तर मिनी भ्लग बनाउने फुर्सदै मिलेन, त्यही भएर भान्जा चाहिँ यत्रो दिन मिनी भ्लगमा आउनु भएन। अनि यता चाहिँ हाम्रो गाउँको सानो सानो भाइहरू माछा मार्दै रहेछ। यस्तो दृश्य देख्दाखेरि चाहिँ बाल्यकालको असाध्यै याद आउँछ। अनि केही समयको यात्रापछि चाहिँ हामी फाइनल्ली ड्याममा पुगियो। घामको त कुरै छोडिदिउँ गाइज, आउँदा आउँदै थियो भन्दा डबल गर्मी भइदियो, त्यही भएर आउने बित्तिकै लुगा खोलेर ड्यामभित्र इन्ट्री गरिदिए। यो गर्मी महिनामा गाइज मान्छेलाई पानी भेट्यो भने स्वर्गमा पुगे जस्तै फिल हुन्छ। अनि गाइज, आजको मिनी भ्लगलाई पनि यहीँतिर इन्ड गरिदिउँ होला। हाम्रो चाहिँ दिन यतिकै बित्यो, हजुरहरूको चाहिँ सबै दिन सधैँ शुभ रहोस्। अब भेटौँला हामी अर्को मिनी भ्लगमा। यो मिनी भ्लगलाई चाहिँ यहीँतिर व्यवस्था गर्न चाहन्छु। हस् त, बाई बाई।